अब यो डिआरजी सुमन फ्यान्स क्लबको भित्ते पात्रो अर्थात् क्यालेन्डर 2080 को विमोचन कार्यक्रममा सहभागी हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि पाणिनी गाउँपालिका अध्यक्षज्यू, त्यसै गरी पाणिनी गाउँपालिका उपाध्यक्ष, त्यसै गरी प्रमुख अधिकृत, विभिन्न शाखाका प्रमुखहरू, त्यसै गरी शाखागत कर्मचारीहरू, डिआरजी सुमन फ्यान्स क्लबका सम्पूर्ण पदाधिकारी, यहाँ रहनुभएको व्यवस्थापक माधव प्रसाद आर्याल र कोषाध्यक्ष सनलाल पौडेल, त्यसै गरी सम्पूर्ण सदस्यहरूमा मेरो तर्फबाट र डिआरजी सुमन फ्यान्स क्लबको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
आज हामी यो डिआरजी सुमन फ्यान्स क्लबको भित्ते पात्रो हामीले पहिलो पटक यो उद्घाटन गर्न पाएका छौँ। यसमा यहाँहरूलाई सहस्र धन्यवाद दिन चाहन्छु। डिआरजी सुमन फ्यान्स क्लब नेपालका अध्यक्ष लगायत सम्पूर्ण त्यहाँ फोटामा भएका सम्पूर्ण महानुभावहरू, आज हामी यो भित्ते पात्रो विमोचन गरेर फोटा खिचिरहेका छौँ र हाम्रो यो आउँदा दिनहरूमा अझै राम्रोसँग यसलाई अगाडि बढाउने गरी यहाँ लाग्नुहुनेछ। हाम्रो पनि साथ र सहयोग रहनेछ।
गाउँपालिकामा सायद सबभन्दा पहिलो विमोचन गर्न सफल भएकोमा डिआरजी सुमन फ्रेन्ड्स क्लबलाई म धन्यवाद दिन चाहन्छु। र यस्तो रचनात्मक काम, यसमा धेरै सूचनादेखि लिएर सन्देशहरू छन्। विभिन्न सामाजिक कार्यहरू गरेका तस्बिरहरूले पनि हामीलाई सामाजिक कार्यमा लाग्नुपर्छ भन्ने थप प्रेरणा मिल्नेछ र यसबाहेकका अरू रचनात्मक कामहरूको लागि म भविष्यमा प्रगति हुँदै जाओस् शुभकामना दिन चाहन्छु।
यो पाटनी गाउँपालिकामा सबैभन्दा छिटो यो डिआरजी सुमन फ्यान्स क्लबद्वारा प्रकाशन भित्तेपात्रो आज विमोचन भएको छ। सबैभन्दा पहिलो पटक यहाँ पाटनी गाउँपालिकामा ल्याउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु डिआरजी सुमन सरजीलाई। फ्यान्स क्लबले के के गरेको छ भन्ने कुरा त तपाईँले त्यो पात्रोमा हेर्न सक्नुहुन्छ। धेरै कुराहरू गरिरहेको छ। समाजसेवा, दुखी पीडितहरूलाई चाहिँ समाजसेवाका कुराहरू हरेक चाहिँ त्यहाँ तपाईँले हेरेर पनि चाहिँ थाहा पाउन सक्नुहुन्छ। धन्यवाद।
डिआरजी सुमनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो नववर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामनासहित भित्तेपात्रो विमोचन कार्यक्रम 2080 को अवसरमा हामी केही समय अगाडि यो कार्यक्रमको विमोचनमा हामी जुटेका छौँ। त्यसो भएको हुनाले मैले आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर डिआर सरलाई आभार व्यक्त गर्न चाहन्छु र यो क्यालेन्डर विमोचन कार्यक्रमको अध्यक्षको रूपमा अध्यक्षता ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु सरलाई र उहाँकै अनुमति अनुसार यो कार्यक्रमलाई सरसर्ती अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रो पाणिनी गाउँपालिका गाउँ कार्यपालिकाका अध्यक्ष आदरणीय टेकराज न्यौपानेज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा पाणिनी गाउँपालिकाका उपाध्यक्ष आदरणीय नर्मदा पौडेल गौतमज्यूलाई आग्रह गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिकै रूपमा पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय हुमलाल सरलाई आग्रह गर्न चाहन्छु। यसै गरी म अतिथिको रूपमा आसन ग्रहणको लागि वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय कमल पोखरेल सरलाई आग्रह गर्न चाहन्छु। यसै गरी म अतिथिको रूपमा आसन ग्रहणको लागि स्वास्थ्य शाखाका प्रमुखज्यू शशिकान्त घिमिरेज्यूलाई आग्रह गर्न चाहन्छु। यसै गरी म शिक्षा शाखाका प्रमुख आदरणीय तेज सरलाई म अतिथिको रूपमा आसन ग्रहण गर्न आग्रह गर्न चाहन्छु। यसै गरी म कृषि शाखाका प्रमुख आदरणीय नेरा सरलाई आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरी म योजना शाखाका प्रमुख आदरणीय यसै गरी म इन्जिनियर सर आदरणीय मोहराज पौडेलज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु।
इन्जिनियर सर छिटो छ।
मैले यो कार्यक्रम सरसर्तै यो तलमाथि भएको छ, यसलाई एकदमै सरी म क्षमा याचना गर्न चाहन्छु र अगाडि बढाउने अनुमति चाहन्छु। यसै गरी म योजना शाखाका सरलाई आग्रह गर्न चाहन्छु र यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावलाई आग्रह गर्न चाहन्छु।
सम्पूर्ण भन्नुहोस्, एकमुष्ट भन्नुहोस् सर, एकमुष्ट गरेर सबैजना। हामी सबैजना एकदम।
यसै गरी शिव मदन आदरणीय शिव मदन माध्यमिक विद्यालयका प्राचार्य आदरणीय राजु सरलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु र यहाँहरू सबैलाई प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि र सबैलाई स्वागत गर्नको लागि डिआरजी सुमन फ्यान्स क्लबका
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण उपस्थित सरहरू, सम्पूर्णमा यो आज यो सम्भवतः यो वर्षकै पहिलो पत्रिका विमोचन हुँदैछ 2080 सालको र को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सरलाई। अब भने यो सरहरू आत्तिनु भएको छ, म क्यालेन्डर विमोचन कार्यलाई अगाडि बढाइदिनु हुन यस कार्यक्रमका अध्यक्ष डिआरजी सुमन फ्यान्स क्लबका संरक्षक डिआर सरलाई आग्रह गर्न चाहन्छु। प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यूहरू उठेर यो क्यालेन्डर अगाडि र पछाडि यसलाई सो गरिदिनुको लागि म विमोचनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। सबै र यो फोटो सेसनलाई अगाडि बढाइदिनु हुनको लागि म सरलाई आग्रह गर्न चाहन्छु।
यहीँबाट निकालिन्छ फोटो त?
होइन, ठिक छ, जसो
फोटो त्यसबाट आउँछ?
आउँछ आउँछ, फोटो यसबाटै आउँछ।
भिडियो भइरहेको।
डिआरएस
डिआरजी फ्यान्स क्लब त झन् डिआरजी भन्दा पनि माथिको मान्छेहरू कि।
यो त आफ्नै पर्छ।
यहाँहरू सबैलाई धन्यवाद छ। अब भने म यो क्यालेन्डरको औपचारिक विमोचन भएको छ। मैले आज अत्यन्तै छोटो मन्तव्य सुन्नेछौँ सायद हामी, त्यसो भएको हुनाले त्यही त अत्यन्तै छोटो मन्तव्य सुन्नेछौँ। यस कार्यक्रमका प्रमुख अतिथि पाणिनी गाउँपालिकाका अध्यक्ष आदरणीय टेकराज न्यौपानेज्यूले छोटो तर महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु।
ढिलो भयो, एकदम नमस्कार।
यसै गरी वडा नम्बर 2 का वडा अध्यक्षज्यूलाई पनि म अतिथिकै रूपमा नियुक्त गर्न चाहन्छु।
धन्यवाद। नव वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना सहित भित्तेपात्रो विमोचन कार्यक्रम अध्यक्ष डिआरजी सुमन फ्यान्स क्लबका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका यस कार्यक्रमका गाउँपालिका उपाध्यक्ष नर्मदा गौतम पौडेलज्यू र प्रशासकीय अधिकृत हुमलाल भूषालज्यू लगायत हाम्रा यो क्लबका सम्पूर्ण सदस्यहरू र यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधि लगायत हाम्रा कर्मचारी मित्रहरू, आज हामी यो डिआरजी सुमन फ्यान्स क्लबको भित्ते पात्रो हामीले पहिलो पटक यो उद्घाटन गर्न पाएका छौँ। यसमा यहाँहरूलाई सहस्र धन्यवाद दिन चाहन्छु र हामी यो पात्रोको बारेमा यहाँहरूले हामीलाई पूर्व जानकारी नगराएको हुनाले यो के कसरी छापियो, व्यक्तिगत रूपमा सहयोग उठाएर छापियो या कसरी छापियो भन्ने खालको कुराहरू पनि यो अलिकति हामीलाई सेयर नगरेको कारणले यो थाहा छैन। यो हामीलाई यो पूर्व जानकारी भएको भए बोल्नलाई पनि अलिकति सजिलो पर्थ्यो होला। तर पनि यो भित्ते पात्रो छापेर जसरी यहाँले आफ्नो यो फ्यान्स क्लबको प्रचार अगाडि बढाउनु भएको छ र यो पात्रो घरमा राख्नेले पनि विभिन्न सार्वजनिक विधाहरूदेखि लिएर हरेक कुराहरू यहाँ छापिएको देखियो। यो हामीलाई उपलब्ध गराउनु भयो, यसमा यहाँहरूलाई धन्यवाद दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आउँदा दिनहरूमा पनि अझै योभन्दा अझै विशेष खालको पात्र छाप्नेतर्फ यहाँको ध्यान जानेछ र यहाँहरूलाई सफलता मिल्नेछ भन्ने भनाइराख्दै म आफ्नो भनाइहरू यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यूलाई, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। यसै गरी म वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय युवराज गेवालीज्यूलाई म अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरी आरसी सरलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। हामी अब यो कार्यक्रमको अन्तिममा छौँ। अब अध्यक्षज्यूले के कुरा राख्नुहुनेछ? अध्यक्षज्यूले दुईको सरलाई मैले अघि नै भनेको पनि, त्यही पनि मैले भइसकेको छ उहाँको।
भइसक्यो भइसक्यो भइसक्यो। उहाँ आउने बित्तिकै भएको होइन कि उहाँहरू होला भइसक्यो।
अनि मैले यसै बिचमा एउटा सानो कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। हामीले पाणिनी पर्यटन समाज अर्घाखाँचीले हामीले अहिले 5औं वर्षको क्यालेन्डरको तयारी छ। पर्सिदेखि हामी त्यो हामीले पाउनेछौँ। पर्सि लगभग यसको 5 गते हामीले यसको औपचारिक विमोचन गर्नेछौँ। अध्यक्षज्यू, उपाध्यक्षज्यू, आठवटै वडाका वडाध्यक्षज्यूहरू अनि प्रमुख प्रशासकीय अधिकृतज्यू सबैको सहयोगमा त्यो हामीले तयारी गर्दैछौँ। त्यसो भएको हुनाले यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। र अब भने म यो क्यालेन्डरको विषयमा र आजको कार्यक्रमको विषयमा थोरै जोड्दै यस कार्यक्रमका अध्यक्षज्यू एवं यो क्यालेन्डरका
अहिले फोन आउँछ मैले त्यो दसैँमा कति।
सर के हो प्रमुखज्यूलाई म आफ्नो छोटो मन्तव्यसहित आजको यस विमोचन कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र म पनि बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
नमस्ते। अब यो डिआरजी सुमन फ्यान्स क्लबको भित्ते पात्रो अर्थात् क्यालेन्डर 2080 को विमोचन कार्यक्रममा सहभागी हुनुभएका यस कार्यक्रमका प्रमुख अतिथि पाणिनी गाउँपालिका अध्यक्षज्यू, त्यसै गरी पाणिनी गाउँपालिका उपाध्यक्ष, त्यसै गरी प्रमुख अधिकृत, विभिन्न शाखाका प्रमुखहरू, त्यसै गरी शाखागत कर्मचारीहरू, डिआरजी सुमन फ्यान्स क्लबका सम्पूर्ण पदाधिकारी, यहाँ रहनुभएको व्यवस्थापक माधव प्रसाद अर्याल र कोषाध्यक्ष श्यामलाल पौडेल, त्यसै गरी सम्पूर्ण सदस्यहरूमा मेरो तर्फबाट र डिआरजी सुमन फ्यान्स क्लबको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। डिआरजी सुमन फ्यान्स क्लब अध्यक्षले भने जसरी नै हामी यो कुनै कसैबाट स्पेसल रूपमा पैसा नलिने गरी शैक्षिक तरिकाले हामीले यो पात्र ल्याएका छौँ। र गाउँपालिका प्रमुख शाखा अधिकृतज्यूले पनि भन्नुभएको थियो, सर पहिला थाहा दिनुभएको भए हामीले पनि केही गर्थ्यौँ होला भन्ने भन्नुभएको थियो। त्यो भन्नुभयो, हामीले पाए सरह नै छौँ र यो अवसर हामी माग्दै आउँदैनौँ र तपाईँहरूले गर्ने भूमिकाका लागि हामी के के गर्छौँ भन्ने कुरा पछाडि देखेको त्यस तस्बिरले देखाएको छ। जहाँ सङ्कट पर्छ, जहाँ न्याय दिलाउनु पर्ने हुन्छ, जहाँ विपद परेको छ, जहाँ अनाथ अपाङ्ग दुर्गम बस्तीमा विपद परेको छ, जहाँ विदेशमा अल्पत्र परेको छ, ती व्यक्तिहरूको उद्धार गरिएका र कार्यक्रमका सहभागीको फोटो पछाडि राखिएको छ। हामी र यसबारेमा यो पछाडि रहेको टिम यस्तो टिम हो जहाँ विपद पर्छ 1000 नसोधिकन पूर्व निर्णय गरेर दिन सक्ने प्रावधान छ हाम्रो भित्र र कुन देशमा कहाँ हुनुहुन्छ त्यो ठाउँमा जाने पूर्व अर्को मेम्बरका लागि आवत जावत सहित रहनेको व्यवस्था एक हप्ताको प्याकेजसँग हाम्रो टिमले तयार गर्छ। र यो टिम यहाँ छैन, यसको चाहिँ मुख्य संरक्षक अमेरिकामा हुनुहुन्छ, त्यसै गरी निर्देशकको रूपमा, त्यसै गरी व्यवस्थापक माधव प्रसाद अर्याल पाणिनी गाउँपालिकामा कार्यरत हुनुहुन्छ, त्यसै गरी दिपक भूषाल पत्रकार उहाँ काठमाडौँमा हुनुहुन्छ, त्यसै गरी चिरङ खड्का काठमाडौँमा हुनुहुन्छ भने गोपाल प्रसाद भट्टराई वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँ साउदी अरेबियामा हुनुहुन्छ, इन्द्रसिंह रेजिना उहाँ माविको थाई टिचर हो, उहाँको घर दैलेख, हाल भने उहाँ सुर्खेतमा हुनुहुन्छ। त्यसै गरी नेत्रबहादुर नेपाली जसले 12 वर्षको छोरा मृगौला पीडित भएर गुमायो, हामीले तस्बिरमा देखाएको पहिलो फोटो उहाँलाई नै हामीले राहत बाँडेका थियौँ पहिला, त्यहीँबाट सुरुवात गरेको औपचारिक कार्यक्रम थिए। र साथमा सरिता आचार्य, श्यामलाल पौडेल, खगेन्द्रबहादुर विक, चन्द्रमणि भट्टराई, त्यसै गरी डेलबहादुर विक, दिनाथ घिमिरे, गणेश विक, भीमलाल विक लगायत हाम्रो संस्थामा हुनुहुन्छ भने हाम्रो तलपट्टि रहेका हाम्रा शुभकामनादाताहरू, विशेष गरेर यो टिमका समर्थक टिमहरू जसले हामीले मेम्बर आधिकारिक रूपमा सचिवालयमा मेम्बर माथि राखेको कारणले गर्दाखेरि यहाँ रहनुहुन्छ नरेन्द्र प्रसाद पराजुली, शेषकान्त डाक्टर शेषकान्त घिमिरे, मेघराज पौडेल, राजेन्द्र पौडेल, त्यसै गरी दिनेश शर्मा, कृष्ण प्रसाद घिमिरे, शङ्कर प्रसाद घिमिरे, प्रकाश भट्टराई। उहाँहरू विशेष गरेर यहाँहरूको मुख्य सपोर्टमा हामीले यो तयार गरेका छौँ भने हामीलाई प्रायोजकको रूपमा यसपटक चाहिँ श्यामलाल कृषि तथा मौरी पालन फर्म पाणिनी छता दिवाङले सहयोग गरेको छ, अडगुरी मोमो सेन्टरले सहयोग गरेको छ, त्यसै गरी सुन्दर बस्ती रिसोर्ट, त्यसै गरी सूर्यवंशी बहुउद्देश्य कृषि तथा पशुपक्षी फर्मले हामीलाई सपोर्ट गरेको कार्यक्रममा आज सहभागी हुनुभयो। तपाईँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम सञ्चालन गरेर सजीकरण गरेर यो ठाउँमा पुग्नका लागि सफलताका साथ अगाडि बढाउन सहयोग गर्नुहुने पाणिनी पर्यटन समाजका अध्यक्ष, डिआरजी सुमन फ्यान्स क्लबका शुभचिन्तक, समाजसेवाका एक अगुवा, पाणिनीमा एम्बुलेन्स ल्याउनका लागि खेलिएको भूमिकाको आधारमा उच्च सम्मान गर्दै हामीले उहाँलाई स्थान दिएका हौँ र यस क्लबभित्र दर्ता नभए पनि उहाँहरू हाम्रो टिममा हुनुहुन्छ भन्ने जानकारी गराउँदै यो कार्यक्रम विधिवत रूपमा यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। सबैलाई धन्यवाद।